नेपाल प्रिमिअर लीगमा खेल्ने विदेशी खेलाडी को कति चर्चित? दर्शकबिन, आउनुहोस् आजको यस भिडियोमा हामी तपाईलाई यस विषयमा जानकारी दिनेछौँ। नेपाल प्रिमिअर लीग शनिबारदेखि सुरु हुँदैछ। फ्रेन्चाइज क्रिकेट भनेकै विश्वभरका राम्रा राम्रा खेलाडीहरू किनेर प्रतिस्पर्धात्मक क्रिकेट खेल्ने मानिन्छ। शनिबारबाट सुरु हुने नेपाल प्रिमिअर लीग एनपीएलको एक मुख्य आकर्षण विदेशी खेलाडीहरू पनि हुन्। भारतका चर्चित पूर्व ओपनर शिखर धवनले कीर्तिपुर मैदानमा कसरी ब्याटिङ घुमाउँछन्, यो सबैको चासोको विषय छ। दर्शकहरू प्रतीक्षा गरिरहेको पनि पाइन्छ। एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टोलीले 39 विदेशी खेलाडीहरू अनुबन्धित गरिसकेका छन्। राम्रा राम्रा विदेशी खेलाडी भित्राउन फ्रेन्चाइज टोलीले आफ्नो ल्याकत अनुसारको दौडधुप पनि गरिरहेका थिए। धवनदेखि न्युजिल्यान्डका जिम्मी निसम जस्ता चर्चित खेलाडी अनि बाबर हायत र रोहन मुस्ताफा जस्ता नेपाली क्रिकेटरसँग जोडिएका पुराना खेलाडी यसपटक एनपीएलमा जोडिन पुगे। रमाइलो कुरा त के छ भने विदेशी खेलाडी किन्न टोलीलाई रकमको कुनै सीमा छैन। रकम खर्चिने छुट नेपाल क्रिकेट सङ्घले दिएको छ। खेलाडीहरूको सङ्ख्याको हिसाबमा यति धेरै विदेशी एकसाथ क्रिकेट खेल्न आउन लागेको यो पहिलो पटक नै हो। यसले प्रतियोगिताको रौनक यसपटक विश्व क्रिकेट जगतलाई नै ह्वात्तै बढाएको देखिएको छ। विदेशी खेलाडी कसले कति रकम लिएका छन्, को खेलाडी कति फर्ममा छन्, कुन टोलीमा बलिया खेलाडीहरू अनुबन्धित भए, दर्शकहरूले अहिले विश्लेषण गरिरहेका छन्। को को हुनेछन् त एनपीएलमा हेर्न लायक विदेशी खेलाडीहरू? यस पटकको एनपीएल क्रिकेटमा सबैभन्दा ठूलो नाम हो भने त्यो शिखर धवन हो। भारतको राष्ट्रिय टोलीबाट खेलिसकेका कुनै पनि भारतीय खेलाडी नेपाल आएर फ्रेन्चाइज टोलीबाट खेल्न लागेको यो पनि पहिलो पटक नै हो। 38 वर्षीय बायाँ हाते ब्याटर धवनलाई कर्णाली यक्सले अनुबन्ध गरेसँगै एनपीएल चर्चा झन झुलिएको देखिएको छ। गब्बर उपनामले चर्चित धवन भारतीय राष्ट्रिय टोलीबाट होस् वा आइपिएलमा गजबको छाप छोडिसकेका खेलाडी हुन्। 34 टेस्ट, 167 एक दिवसीय र 68 T20I खेलिसकिएका उनी कीर्तिपुर मैदानमा देखिने चर्चित विदेशी अनुहारमा पहिलो नम्बरमा छन्। आइपिएलमा सनराइज हैदराबादलाई च्याम्पियन बनाउँदाका टोलीका मुख्य खेलाडी धवनले नेपाली दर्शकमाझ राम्रो छाप छोड्ने अनुमान गर्न सकिन्छ। लामो प्रयासपछि धवनलाई कर्णाली यक्सका भित्र्याउन पाएकोमा उत्साहित कर्णालीका निर्देशक गेहेन्द्र घिमिरे भन्छन्, धवनको धमाकाले एनपीएल मात्रै होइन समग्रमा नेपाली क्रिकेटलाई फाइदा पुग्ने हामीलाई विश्वास छ। धवनले राष्ट्रिय टोलीबाट बिदा लिएको 2 वर्षभन्दा बढी भइसक्यो। 38 वर्षीय धवनले एनपीएलमा 4 खेल खेल्ने बताइसकिएको छ। तर निर्देशक गेहेन्द्र घिमिरेका अनुसार इच्छा अनुसार धवनले बढी खेल पनि खेल्न सक्नेछन्। विदेशी खेलाडीको हकमा अनुबन्धित रकम खुलाउन आवश्यक छैन, तर धवनले एक खेलका लागि 30,000 अमेरिकी डलर लिने बुझिएको छ। टेस्ट राष्ट्रबाट 3 जना खेलाडी छन्। शिखर धवन एनपीएलको ठूलो नाम भए पनि वर्तमानमा राम्रो फर्ममा रहेका टेस्ट राष्ट्रका ठूलो नाम गरेका खेलाडी हुन् न्युजिल्यान्डका जिम्मी निसम। उनी जनकपुर बोल्ट्सबाट खेल्नेछन्। एनपीएलको नियमअनुसार पछिल्लो 2 वर्षभित्र राष्ट्रिय टिमबाट खेलिरहेका टेस्ट राष्ट्रबाट 4 जना खेलाडीले मात्र एनपीएलमा खेल्न पाउनेछन्। निसम ती मध्येका एक हुन्। बोल्ट्स क्रिकेटको एउटा फ्रेन्चाइज टोली हो। बोल्ट्सले अमेरिकामा क्यालिफोर्निया बोल्ट्स, युएमा अजमन बोल्ट्स, दक्षिण अफ्रिकामा हरारे बोल्ट्स र श्रीलङ्कामा क्यान्डी बोल्ट्सको नामबाट खेल्ने गर्छन्। निसम बोल्ट्ससँग आबद्ध भएकाले नेपाल ल्याउन सहज भएको जनकपुर बोल्ट्सका हेड अफ अपरेसन निरोज खतिवडाले बताएका छन्। न्युजिल्यान्डका 34 वर्षीय अनुभवी ब्याटिङ अलराउन्डर निसमले टेस्टदेखि T20सम्म सबै खाले शैलीको क्रिकेटमा खेलिसकेका छन्। साथै उनले भारतको चर्चित फ्रेन्चाइज क्रिकेट आइपिएलदेखि BBL, Vitality Blast, the Hundred जस्ता फ्रेन्चाइज लिग पनि खेलिसकेका छन्। अरू को को छन् त यसपटकको एनपीएलमा विदेशी खेलाडीहरू? हुन त फ्रेन्चाइज टोलीले अक्सनबाट पाएका खेलाडी बाहेक टोलीको संरचना सन्तुलन गर्ने खालका खेलाडी खोजेका हुन्। त्यसमा थुप्रै नामहरू चर्चित छन् र कतिपयले नेपाली भूमिमा प्रभावकारी छाप पनि छोडिसकेका छन्। त्यसमा पनि केही नामको भने विशेष चर्चा छ। मार्टिन गुप्टिल र ब्रान्ड म्याकुमेलको नाम यो सूचीमा खेलाडीहरूको सूचीमा अटाउने नाम हो। न्युजिल्यान्डका 38 वर्षीय प्रारम्भिक ब्याटर गुप्टिलसँग राष्ट्रिय टोलीबाट 350 भन्दा धेरै खेलको अनुभव छ। सन् 2015को एक दिवसीय विश्वकपमा अभिजित 237 रन बनाउँदा उनी चर्चाको शिखरमा थिए। यो कीर्तिमानी अझै तोडिएको छैन। उनको अनुभव विराटनगर किङ्सका लागि यसपटक लाभदायक हुने पक्का छ। ब्याटिङ अलराउन्डर स्कटल्यान्डका ब्रान्ड म्याकमुलेम पनि सुदूरपश्चिमका लागि उत्तिकै उपयोगी खेलाडी मानिएका छन्। गत वर्ष मात्र T20Iमा डेब्यू गरेका उनी भर्खर 25 वर्षका भए र ओपनिङमा आएर विस्फोटक ब्याटिङ गर्ने उनको शैलीले एनपीएलमा धेरैको ध्यान तान्ने अनुमान छ। यस्तै यसपटकको एनपीएलमा हयात र मुस्ताफाको पनि चर्चा उत्तिकै छ। हङकङका बाबर हयात र युएका रोहन मुस्ताफाको नाम नेपाली समर्थकका लागि घरेलु लाग्न सक्छ, किनकि नेपालमा फ्रेन्चाइज लिगको सुरुवात हुँदाका यी चर्चित विदेशी खेलाडीका सूचीमा पनि थिए। बाबरले एभरेस्ट प्रिमियर लिग जिताएका छन् भने मुस्ताफा धनगढी प्रिमियर लिगको फाइनलको म्यान अफ the match हुन्। नेपाली माटोमा खेल्न उनीहरूलाई मनपर्छ भने नेपाली समर्थकहरूलाई उनीहरूलाई खेल हेर्न मनपर्छ। एसोसिएट खेलाडीहरूमा ओमनका अकिब इलियास र जेसन मक्सुद पनि नाम चलेका खेलाडीहरू हुन्। नेपाल क्रिकेट सङ्घले विदेशी खेलाडी ल्याउन सहज बनाउन 8 फ्रेन्चाइज टोलीलाई 256 विदेशी खेलाडीहरूको सूची उपलब्ध गराएको थियो। यस्तै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एनपीएलको पहिलो संस्करणका लागि वर्तमानमा टेस्ट राष्ट्र 4 जना खेलाडी राष्ट्रिय टोलीबाट खेलेर 2 वर्षभित्र ननागेका खेलाडीहरूलाई लिएको छ भने एनपीएल खेल्न स्वीकृति दिएको थियो। यस्तो खेलाडी फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 8 फ्रेन्चाइज टोलीले भित्राउन पाउँथ्यो अनि विदेशी खेलाडी भित्राउन रकममा कुनै अङ्कुश लगाइएको थिएन। क्षमता अनुसार फ्रेन्चाइज टोलीले खेलाडी किन्न छुट थियो। यस्तै टोलीले 4 विदेशी खेलाडी अनिवार्य खेलाउनु पर्ने र 6 खेलाडीसम्म अनुबन्ध गर्न पाउने एनपीएलको नियम बनाइएको थियो। हालसम्म अनुबन्धित भएकामा 16 जना विदेशका खेलाडी छन्, जसमा इङ्ल्यान्डबाट सबभन्दा बढी 8 खेलाडी छन् भने अमेरिकाबाट 4, वेस्ट इन्डिज, न्युजिल्यान्ड, पाकिस्तान र स्कटल्यान्डबाट 3 जना खेलाडी, अफगानिस्तान, नेदरल्यान्ड्स र नामिबियाबाट 2-2 जना खेलाडी रहेका छन्। यस्तै भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, ओमन, क्यानाडा, युएई र हङकङबाट 1-1 जना खेलाडीले यसपटकको एनपीएलमा सहभागिता जनाउँदैछन्। एनपीएल शनिबारदेखि सुरु हुँदैछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला। हामी तपाईँका लागि यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा लिएर आउने नै छौँ।